मायालु आमा बाबुको निम्ति आफ्नो बच्चा मरिरहेको हेर्नु दुःख लाग्दो कुरा हो। अब येशूको शक्ति असामान्य तरिकाले प्रकट हुन्छ। भाग 20।
याइरस सभाघरका महत्त्वपूर्ण व्यक्ति थिए। उनी येशू कहाँ आए र उहाँको चरण परे। याइरसले येशूलाई आफ्नो घर आउनलाई बिन्ती गरे। याइरसको एउटा मात्र छोरी थिए। उनी 12 वर्षकी थिइन् र उनी मर्न लागेकी थिइन्। येशू याइरससँगै जाँदै गर्नुहुँदा उहाँलाई चारैतिरबाट भिडले ठेलिरहेको थियो। त्यो भिडमा एउटी स्त्री पनि थिइन्। उनलाई रगत बग्ने रोग लागेको थियो। उनी सधैँ यही अवस्थामा हुन्थिन्। त्यस स्त्रीलाई कसैले निको पार्न सकेको थिएन। उनले भिडलाई धकेल्दै येशूको कपडाको एक छेउ छुन सफल भइन्। तुरन्तै रगत बग्न छोड्यो। येशू पछाडि फर्कनुभयो।
मलाई कसले छोयो?
गुरुज्यू, यतिका मानिस तपाईँका वरिपरि घचेट्दै आइरहेका छन् र तपाईँको नजिक आउन खोजिरहेका छन्।
कसैले मलाई छोयो? मेरो शक्ति मबाट निस्केको मैले थाहा पाएँ।
निको भएकी स्त्रीले आफ्नो कुरा चाल पाएको थाहा गरिन् र उनी येशू कहाँ आइन्। डराउँदै उनी उहाँको पाउँ परिन्। येशूलाई उनले आफ्नो बारेमा बताइन् र उहाँलाई छोएकी मात्र थिइन् र उनी तुरन्तै निको भएकी कुरा बताइन्।
मेरी छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्तिसँग जाऊ।
येशू त्यस स्त्रीसँग कुरा गर्दै गर्नुहुँदा सभाघरबाट एकजना मानिस याइरस कहाँ आए। अब गुरुजीलाई कष्ट नदिनुहोस्, त्यस व्यक्तिले भने, तिम्री छोरी मरिन्। यो सुनेर याइरसको आँखाभरि आँसु आयो। त्यस व्यक्तिले याइरसलाई छोरी मरेको कुरा बताएको येशूले सुन्नुभयो।
नडराऊ, ममा भरोसा गर, विश्वास गर र सबै ठिक हुनेछ।
येशू घरमा पुग्नुहुँदा उहाँले आफूसँग केटीको आमा बाबासँग पत्रुस, याकुब र यूहन्नालाई मात्र आफूसँग लैजानुभयो र आफन्तहरू विलाप गर्दै आइपुगेका थिए।
रुन बन्द गर, उनी मरेकी छैनन्, तर सुतेकी मात्र छिन्।
शोक गर्ने मानिसहरूलाई केटी मरिसकिन् भनेर राम्ररी थाहा थियो र कोही कोही उहाँको कुरा सुनेर हाँसे। त्यसबेला परिवारको सदस्य मर्दा मानिसहरू दुखित हुन्थे र आधिकारिक रूपमा रुन उनीहरूले मानिसहरूलाई पैसा दिएर पनि बोलाउने गर्थे र रुने अनि शोक गर्ने समयमा उनीहरू रुन्थे, तर उनीहरूको भित्र परिवारप्रति कुनै दया हुँदैनथ्यो। यसै कारणले गर्दा नै येशूले केटी मरेकी छैन भन्नुहुँदा कोही कोही हाँसे। येशू केटी भएको ठाउँतिर जानुभयो, तिनको हात थाम्नुभयो र बिस्तारै भन्नुभयो, छोरी उठ। तुरन्तै केटीले आँखा खोलिन् र उठिन्। त्यसपछि येशूले तिनको बुवा आमालाई केही खानेकुरा बच्चालाई खुवाउन अराउनुभयो। बुवा आमा आपसमा नजिकै थिए र उनीहरू आनन्दित भए र छक्क परे। येशूले उनीहरूलाई यो कुरा कसैलाई पनि नभन्नु भन्नुभयो। केही समयपछि येशूले 12 चेलाहरूलाई बोलाउनुभयो। उहाँले तिनीहरूलाई सबै शैतानमाथि र रोगहरू निको पार्ने शक्ति र अधिकार पनि दिनुभयो। त्यसपछि उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको घोषणा गर्न र रोगीहरूलाई निको पार्न पठाउनुभयो। उहाँले चेलाहरूलाई निर्देशन दिनुभयो।
यात्रामा केही पनि नलैजाऊ। हिँड्ने लौरो, यात्राको झोला, खानेकुरा, पैसा र कसैले पनि फाल्तु कपडा पनि नलैजाऊ। सहरमा पुगेपछि जुन घरमा तिमी पस्छौ त्यहाँबाट नहिँडेसम्म तिमी त्यही घरमा बस्नु। तर सहरमा तिमीलाई कसैले स्वागत गरेन भने उनीहरूको विरुद्धमा गवाईको रूपमा तिम्रो जुत्ताको धुलो त्यहीँ टकटकाउनु।
त्यसैले चेलाहरू गए र सहर सहरमा पसे। मानिसहरूलाई सुसमाचार सुनाउँदै र निको पार्दै उनीहरू जतासुकै गए। त्यसै बेला हेरोद टेट्र्याकले पनि त्यस क्षेत्रमा भएका कुराहरू सुने अनि उनी अलमल्ल परे र केही बुझ्न सकेनन्। कसै कसैले बप्तिस्मा दिने यूहन्ना मृत्युबाट बौरी उठे भन्ने गर्थे। यो कुराले हेरोदलाई विचलित बनायो, किनकि बप्तिस्मा दिने यूहन्नालाई मार्ने बेलामा उसलाई झुक्क्याइएको थियो र टाउको काटेर यूहन्नालाई मार्नु परेको थियो। उनकी पत्नीले छोरीसँग मिलेर हेरोदलाई यूहन्ना मार्न बाध्य बनाएकी थिइन्। अरूले भन्थे कि एलिया फेरि आए, अरूले भन्थे पुराना अगमवक्ताको कारण यस्ता कामहरू भएका हुन् जो फेरि जीवित भएका छन्। हेरोदले येशूको बारेमा साँच्चै उनले सुनेका सबै कामहरू गर्ने यी व्यक्ति उनी येशूलाई भेट्न उत्सुक भए।
प्रेरितहरू आफ्नो सेवाबाट फर्केपछि उनीहरूले येशूलाई आफ्नो सबै कामको बारेमा बताए। येशूले उनीहरूको कुरा सुन्नुभयो। त्यसपछि चेलाहरूलाई साथमा लिएर उहाँ गालिल समुद्रको उत्तरतिर पर्ने गाउँ बेत्सेदामा जानुभयो। उहाँहरूको उद्देश्य एक्लै हुने थियो कि सबै घटनाहरूपछि उनीहरूलाई एक्लै समय बिताउने समयको खाँचो थियो।
तर आराम र विचार गर्ने समय नै थिएन। भिडले उहाँहरूको कुरा थाहा पायो, उहाँहरूको पछि पछि लाग्यो। येशूले भिडलाई देख्नुभयो। आशा र खाँचोहरू बोकेर आएका मानिसहरूलाई उहाँले देख्नुभयो। येशूले उनीहरूलाई फिर्ता पठाउन सक्नु भएन। उहाँले तिनीहरूसँग परमेश्वरको राज्यको बारेमा बताउनुभयो र बिमारीहरूलाई चङ्गाई गर्नुभयो।
बेथसेदा अलग र एकान्त ठाउँमा थियो। चेलाहरूले मानिसहरूलाई पठाइदिन भने र वरपरको गाउँमा गएर बस्ने र खाने ठाउँ खोज्न लगाउनको लागि येशूसँग भने। येशूले चेलाहरूलाई भन्नुभयो।
तिमीहरूले नै यिनीहरूलाई खान देऊ।
चेलाहरूले एकार्कालाई हेर्न थाले र उनीहरूको अनुहार हताश देखिन्थ्यो। यी सबै मानिसहरूलाई उनीहरूले कसरी खुवाउने? एउटा चेलाले भने, हामीसँग 5वटा रोटी र 2वटा माछा बाहेक अरू केही छैन। हामीसँग यी मानिसहरूलाई खुवाउने उपाय छैन। उनीहरू कुरा गर्दै गर्दा केही चेलाहरूले उता फर्केर मानिसहरूको संख्या गन्न थाले। पुरुषहरूको संख्या मात्र कम्तीमा 5000 जना थिए। येशूले चेलाहरूलाई 50-50 जनाको समूहमा मानिसहरूलाई बस्न लगाउन निर्देशन दिनुभयो। यसरी चेलाहरूले सबैलाई व्यवस्थित तुल्याए। एउटा चेलाले रोटी र माछा येशू कहाँ ल्याए। येशूले रोटी र माछा लिनुभयो, स्वर्गतिर हेर्नुभयो र खानामा आशिष दिनुभयो। त्यसपछि येशूले रोटी भाँच्न थाल्नुभयो र माछालाई भाग लगाउन थाल्नुभयो। चेलाहरूले खानेकुरा बाँड्न डालाहरूको व्यवस्था गरे। रोटी र माछाले डालाहरू भरि नै रह्यो। घरिघरि चेलाहरूले लामो समयसम्म काम गरिरहे र विभिन्न मानिसहरूलाई खाना बाँडिरहे। मानिसहरूले अघाउन्जेल खाए। बाँकी भएको खानेकुरा उठाउँदा 12 डाला भरि उब्रियो। चेलाहरू र मानिसहरूले आफ्नो आँखा अगाडि खानेकुरा वृद्धि भएको देखे। उनीहरूले यो कसरी भयो भनेर बताउन पनि थाल्न सकेनन्। येशू शान्त भएर बस्नुभएको थियो, रोटी र माछा टुक्रा पार्दै। यद्यपि हजारौं मानिसहरू खाएर अघाए र उब्रिन्जेल भयो।
येशूले यसरी हजारौं मानिसहरूलाई खुवाउनु भएको आश्चर्य कर्म बुझाउन र बुझ्न सबैभन्दा कठिन आश्चर्य हो। मरेकोलाई बिउताउने एउटा उद्योगको कार्य भए पनि हजारौंलाई खुवाउने कार्य हाम्रो कल्पनालाई झकझक्याउने कुरा हो। सायद उद्योगका मानिस येशूको चमत्कारितामा मग्न बन्नु र यी कुराहरूलाई नबुझ्नु नै उत्तम हुन्छ होला।